नमस्ते, जय मसीह। मेरो नाम शान्ति प्रसाद दाहाल हो। मलाई यर्मिया दाहाल भनेर चिनिन्छ। म यहोवा यिरे मण्डली काठमाडौँमा पास्टरीय सेवकाई गरिराखेको छु। म आजभन्दा धेरै वर्ष अगाडि 1990मा चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मेरो जीवनमा ग्रहण गरेँ। मैले ग्रहण गर्नुभन्दा अगाडिको मेरो जीवन चाहिँ म हिन्दू परिवारमा जन्मेको भएको कारणले गर्दाखेरि हिन्दू संस्कार अनुसारको सबै क्रियाकलापहरूमा सहभागी हुने कार्यहरू गर्थेँ। अनि त्यो समयमा चाहिँ म अलिकति प्रभुमा येशूलाई चिनिसकेपछि, प्रभु येशूलाई चिनिसकेपछि म चाहिँ सुध्रेको। त्योभन्दा अगाडि चाहिँ मेरो जीवन त्यति राम्रो थिएन। म बदमास टाइपको मानिस थिएँ। मैले प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ जाँड रक्सीहरू खाने, जुवा तासहरू खेल्ने, ग्याङ फाइटहरूमा जाने, झगडा गर्ने, त्यस्तो नराम्रो गतिविधिहरूमा भाग लिने कामहरू गर्थेँ। अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ दुष्ट आत्माले पनि धेरै दुःख दिने गर्थ्यो। दुष्ट आत्मा अथवा भूतात्मा अथवा जङ्गली बिमार भनेर भन्थ्यो। त्यो बेलामा धामी झाँक्री थुप्रै लगाउनु पर्थ्यो। अनि मैले प्रभुलाई चिन्नुभन्दा अगाडि धेरै बदमासी काम गर्ने, जाँड रक्सी खाने, अनि फेरि दुष्ट आत्माले आक्रमण गरिरहने, धेरै दुःख पनि पाएको, आफन्त नातेदारहरूले पनि दुःख दिएको, विभिन्न किसिमका समस्याहरू मेरो जीवनमा थिए। अनि फेरि मेरो जीवन त्यति राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ मलाई सुसमाचार सुनाउने मानिसहरूलाई पनि मैले इन्कार गर्थेँ। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको थियो, मेरो क्लासमेट स्कुलमा। उहाँले कहिलेकाहीँ मलाई ट्र्याक्सहरू दिने गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ उहाँले मलाई सुसमाचार सुनाउनुहुन्थ्यो। मैले उहाँलाई इन्कार गर्थेँ, खालि जिस्काउने, उहाँलाई इन्कार गर्ने कामहरू गर्थेँ। अनि त्यो समयमा केही समयपछि मलाई उहाँसँग एउटा डेरामा बस्ने बेलामा चाहिँ त्यही बिमारले मलाई आक्रमण गरे। अनि उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि मैले उहाँलाई भने कि मेरो यो बिमार सधैँको लागि निको हुन्छ त भनेर सोद्धाखेरि उहाँले सधैँको लागि निको हुन्छ, तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनु मात्रै नभएर तपाईँको रोग बिमारहरू पनि निको हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसरी बिमार निको हुन्छ भनेर, त्यसो भए मैले के गर्नुपर्छ त भनेर भन्दाखेरि उहाँले चाहिँ मलाई प्रार्थना गरेर अहिले सम्झिँदाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ मलाई उहाँले ग्रहण गराउनु भएको रहेछ। अनि उहाँले मलाई ग्रहण गराउनु भयो। अनि म धेरै समयसम्म पश्चाताप गरेर, रोएर, अनि पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मेरो जीवनमा ग्रहण गरेँ। अनि ग्रहण गरिसकेपछि साँच्चै नै नभन्दै मलाई पहिले पहिले जसरी धामी झाँक्रीहरू लगाइरहनु पर्थ्यो, धेरै खर्चपातहरू भइरहेको थिए मेरो। अनि म निको पारिएँ, निको भएँ। अनि त्यहाँबाट मलाई कहिले पनि त्यो समयदेखि उता मलाई कहिले पनि त्यो जङ्गली बिमार अथवा त्यो दुष्ट आत्माले आक्रमण गर्ने काम कहिले पनि भएन। मैले छुटकारा पाएँ, म निको भएँ। निको भइसकेपछि अनि म त्यो समयमा पढ्न पनि पढ्दै थिएँ। अनि मैले उहाँहरूसँग सङ्गति गर्ने कामहरू गरेँ, मण्डली जाने काम गरेँ, मण्डली गएँ, अनि सेवा बसेँ। धेरैभन्दा धेरै प्रभुलाई आदर गर्ने कामहरू गर्न थालेँ। त्यहाँबाट चाहिँ मेरो जीवन परिवर्तन भयो। जब मेरो जीवन परिवर्तन भयो, मेरो पहिलेको जीवनभन्दा अहिलेको जीवन, त्यस बेलाको परिवर्तन भइसकेपछिको जीवन चाहिँ पुरै रूपमा सुधार आयो। मैले पहिले खानुपर्ने खानेकुराहरू, पहिले खाने जति पनि खानेकुराहरू मैले खानु छोडेँ, नराम्रो चिजहरू अनि नराम्रो बोल्ने कुराहरू बोल्नु छोडेँ, जाँड रक्सीहरू खान छोडेँ, ग्याङ फाइटहरूमा जान छोडेँ, नराम्रो साथीहरू सङ्गतहरूबाट चाहिँ म अलग बस्न थालेँ। हुँदै गर्दै जाँदाखेरि चाहिँ म चर्च गएको थाहा पाएपछि मेरो परिवारले, मेरो आमाहरूले मलाई इन्कार गर्नुभयो। अनि जब इन्कार गर्नुभयो अनि म फेरि पास्टरकोमा गएँ, पास्टरसँग सल्लाह लिएँ। अनि उहाँले मलाई सल्लाह दिनुभयो। अनि मैले घरमा परिवारमा पनि गएर फेरि सुसमाचार सुनाएँ।
अनि यस्तो हो वास्तवमा भनेर। अनि सबैले प्रभुलाई ग्रहण गर्नुभयो, घरमा पनि परिवारमा सबैले ग्रहण गर्नुभयो। मेरो जीवन परिवर्तन भएको देखेर घर परिवार पनि परिवर्तन हुनुभयो। अनि गाउँलेहरूले चाहिँ अथवा हाम्रो आफन्त नातेदारहरूले चाहिँ हामीलाई सताउन थाले। त्यहाँबाट हामी चर्च जान थालेपछि हामीलाई सताउन थाले, हाम्रो खेदो निन्दाहरू गर्न थाले। अनि हामीले छोएको पानी पनि नखाने जस्तो खालको त्यस्तो खालको समस्याहरू पनि आफन्त नातेदारहरूले गर्न थाले। अनि हामीले प्रभुलाई, मेरा आमाले भन्नुभयो अब हामीलाई त फापेन हौ, अब छोडिदिउँ भनेर भन्नुभयो। अनि मैले आमालाई भने, होइन, यो तपाईँको मुखबाट शैतान बोल्दैछ, अब चाहिँ हामीले छोड्नु हुँदैन, बल्ल बल्ल पाएको प्रभु छोड्नु हुँदैन, हामीले चाहिँ प्रभुमा अझै विश्वासी हुनुपर्छ भनेर मैले आमालाई सम्झाएँ। अनि हामी सबैजना मण्डली जान थाल्यौँ। अनि हाम्रो परिवारमा सतावटहरू धेरै भयो। अनि सतावटहरू धेरै भए तापनि हामीले विश्वास छोडेनौँ, विश्वासमा बलियो भइराख्यौँ, परमेश्वरमा हामी एकदमै दरिलो भयौँ, परिपक्व भयौँ। अनि पास्टरले हामीलाई सम्झाउनु भयो, सतावट हुँदाखेरि रमाउनुपर्छ, खुसी हुनुपर्छ भनेर मत्तीको सुसमाचार 5 अध्यायको 10 पद देखाउनु भयो। अनि हामीले त्यो पदबाट हामी उत्साहित भयौँ। अनि त्यहाँ लेखिएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू भनेर भनेछ, मानिसहरूले तिमीहरूलाई सताउँदाखेरि, खेदोहरू गर्दाखेरि तिमीहरू रमाओ, अत्यन्तै खुसी हो भनेर त्यसमा भनिएको छ। अनि हामी साँच्चै नै त्यो वचनबाट प्रभावित भयौँ, उत्साहित भयौँ। अनि परमेश्वरले हामीलाई निकै आशिष दिँदै जानुभयो। हाम्रो पहिलेको जीवनभन्दा अहिलेको जीवन निकै परिवर्तन भयो। त्यसपछि म बाइबल कलेज गएँ, 3 वर्षको बाइबल कलेज गएँ। अनि 3 वर्षको बाइबल कलेज पढेर बिटिएस गरेर अनि मैले फेरि मण्डलीमा फर्केर गइकन पास्टरलाई, गुरुबालाई सघाउन थालेँ। अनि सघाएपछि फेरि पछि काठमाडौँतिर मलाई पठाउनु भयो एकजना दाजुलाई, पास्टर डिके दानियल सुब्बा भन्ने एकजना दाजु हुनुहुन्छ। अनि उहाँलाई चाहिँ सेवकाईमा सघाउनको लागि मलाई पठाउनु भयो। उहाँसँग म 2 वर्षसम्म सेवकाई गरेँ। अनि 2 वर्षसम्म सेवकाई गरेर अनि फेरि पनि उपवाससहित प्रार्थना गरेर 1998मा मैले यहोवा यिरे मण्डली सुरु गरेँ अनि काठमाडौँमा। अनि यहोवा यिरे मण्डलीको अहिले म पास्टर छु, मण्डलीमा सेवकाई गरिरहेको छु। मण्डली जिरोबाट सुरु गरेको, सुसमाचार प्रचार गर्दै, मानिसहरूलाई प्रभुमा डोराउँदै, उत्साह र हौसला दिँदै अहिलेसम्म मण्डलीलाई यो स्थानसम्म ल्याउन सफल भएको छ। अनि मण्डलीमा अहिले हाम्रो मण्डली चाहिँ अहिले भाडाको जग्गामा हामीले भाडा लिएर एउटा भवन निर्माण गरेर त्यही भाडामै हामीले सञ्चालन गरिराखेको छौँ। अनि हामीले धेरै वर्षको प्रार्थना पश्चात हामीले केही जमिन, सानो जमिन किनेका छौँ यहोवा यिरे मण्डलीको निम्ति। अनि 7 आना जग्गा किनेका छौँ। अनि त्यसको निम्ति हामीले चाहिँ प्रार्थना गरिराखेका छौँ। हामीलाई परमेश्वरले रुपियाँ पैसाहरू जुटाइदिनु भएको होस् ताकि हामीले भवन निर्माण गर्न सकौँ, भवन निर्माण गरेर आफ्नै मण्डली भवनमा हामी सेवा गर्न सकौँ भनिकन मण्डलीले प्रार्थना गरिराखेको छ। तपाईँहरूले नि प्रार्थना गरिदिनुहोस्। केही समय सेवकाईको दौरानमा सेवकाई सुरु गर्दाखेरि धेरै दुःख भए, कष्टहरू भए, समस्याहरू भए, किनभने सेल्फ सपोर्टिङ मिनिस्ट्री गरिराखेको बेलामा मैले हाम्रो एकजना दाजु अहिले इन्डियामा हुनुहुन्छ, अनि इन्डियामा हुनुभएको त्यति बेलामा चाहिँ यहाँ नेपालमा चाहिँ क्याम्पस क्रुसेडमा सेवकाई गर्दै हुनुहुन्थ्यो पास्टर छत्र सुब्बा, अहिले पास्टर हुनुहुन्छ, के छत्र सुब्बा पावल, अहिले चाहिँ मिस्पा आउटरिच भनेर उहाँले इन्डियामा कालिम्पोङमा सेवकाई सुरु गर्नुभएको छ। उहाँसँग मिलेर सेवकाई गर्ने मौका भयो। उहाँको एउटा संस्था थियो होप फर हिमालयज भन्ने, त्यो संस्थामा कोअर्डिनेटरको रूपमा प्रभुको सेवकाई गर्ने मौका मैले पाएँ। उहाँले मलाई त्यो मौका दिनुभयो। अनि उहाँले हाम्रो मण्डलीमा आएर हामीलाई उत्साह दिने, हौसला दिने, प्रेरणा दिने, हामीलाई सिकाउने पनि कामहरू गर्नुभयो। हामी धेरै उत्साहित भएका थियौँ। अनि केही समयपछि मैले विवाह गरेको थिएन, अनि उहाँले विवाहमा पनि मेरो विवाहमा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो, सहायता गर्नुभयो, सेवकाईमा पनि सहायता गर्नुभयो। उहाँ मार्फत चाहिँ मैले धेरै प्रभुको सेवकाई गर्ने हौसला प्रेरणाहरू पाउन थालेँ, पाएँ। तर उहाँ केही समयपछि इन्डियामै फर्केर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ बिना सपोर्ट, बिना आर्थिक सङ्कष्टको बावजुद भएर पनि मण्डलीमा सेवकाई गरिराखेको थिएँ। अनि केही समयपछि मैले एउटा संस्थामा इसिइसी भन्ने अर्ली चाइल्डहुड एजुकेसन सेन्टर भन्ने संस्थामा एउटा टिचरहरूलाई तालिम दिने काम पाएँ। अनि त्यही काम गर्दै प्रभुको सेवकाई पनि गर्दै गएँ। अनि प्रभुको सेवकाई गर्दै गएँ। अनि त्यो इसिइसीमा गरेको मेरो स्यालेरीले मेरो घर खर्च टर्थ्यो। र त्यस्तै प्रकारले चाहिँ कोभिड आउनुभन्दा अगाडि त्यसरी मैले इसिइसीमा टिचर ट्रेनरको रूपमा सेवा गरेँ। अनि एट the same time मैले मण्डलीमा पनि प्रभुको काम पास्टरीय सेवकाई गरेँ। अनि पास्टरीय सेवकाई गर्दै उता पनि तालिमको काम पनि गर्दै गर्दाखेरि चाहिँ अलिकति सेवकाईमा गाह्रो भएको कारणले मैले इसिइसीको जागिरलाई चाहिँ छोड्नु पर्यो। अनि अहिले म सेल्फ सपोर्टिङ पास्टर नै हो, आफै केही गर्दै प्रभुको सेवा गरिराखेको छु। अनि मण्डलीमा अहिले हेरविचार गरिराखेको छु। र अलिकति यो मेरो विवाह हुनुभन्दा अगाडिको कुरालाई अलिकति जोड्न चाहन्छु। मैले विवाह गर्नुभन्दा अगाडि चाहिँ मैले सेवकाई सुरु गरेको थिएँ। त्यति बेला विवाह गरेको थिइनँ। पछि विवाह भयो। अनि विवाह पनि बाई फेथ, विश्वासद्वारा मेरो विवाह भयो। मैले प्रार्थना गरे जस्तै मैले मेरो श्रीमती पाएँ। प्रभुलाई धन्यवाद होस्। र अनि मेरो श्रीमतीको सहायताबाट यो सेवकाईमा धेरै ठुलो ऊर्जा मिलेको छ। अनि सेवकाई उनले र मैले मिलेर गरिराखेका छौँ। मण्डलीमा आत्मिकी रूपमा उनले मलाई धेरै हौसला र उत्साह पनि दिन्छन्। र मेरो दुईजना छोरीहरू छन्, सलोमी र करुणा। सलोमीले अहिले ब्याचलर पढ्दैछ अनि करुणा अहिले 8 कक्षा पास गरेर 9 कक्षामा गएको छ र उनीहरू अहिले पढाइमा व्यस्त छन्। म पनि सेवकाईमा व्यस्त छु र सेवकाई गर्दै अरू पनि कामहरू गर्नको निम्ति चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यसो भएको हुनाले मण्डलीको सेवकाईको निम्ति मैले प्रार्थना गरिराखेको छु। मण्डलीमा सेवकाईमा सहायता पुग्न सकोस् भनेर प्रभुले मेरो लागि सेवकाईको निम्ति ढोका खोलिदिनुहोस् भनिकन म प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने मान्छेलाई चाहिँ, प्रभु येशू ख्रीष्टलाई पाएको मान्छेलाई चाहिँ प्रभुले आशिष दिनुहुँदो रहेछ। जीवनमा मैले भोगेको कुराहरू, प्रभुमा आउनुभन्दा अगाडि मैले भोगेको कुराहरूलाई सम्झेर ल्याउँदाखेरि चाहिँ त्यो कहाली लागेर आउँछ। तर जब प्रभुलाई चिने, प्रभुलाई ग्रहण गरेँ, प्रभुलाई पाइसकेपछिको मेरो जीवन परिवर्तन भएको देखेर मेरो साथीहरू पनि छक्क परिराखेका छन्। अनि उनीहरूले पनि यो मान्छे चाहिँ पहिले यस्तो थिएन, अहिले त यो मान्छे सुध्रिएर एकदमै राम्रो भएछ भनेर भन्छन्। सुध्रिने मात्रै मुख्य कुरा होइन, तर अनन्त जीवन को भागीदार हुनु पनि मुख्य कुरा हो। प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने मानिसहरूले आफ्नो पापहरू क्षमा पाउँछन्, मुक्ति पाउँछन्, उद्धार पाउँछन्, अनन्त जीवनको भागीदार बन्न पाउँछन्। हामीले धेरै धर्म कर्महरू गरेर मुक्ति, उद्धार, मोक्ष प्राप्त गर्नको निम्ति धेरै परिश्रमहरू गर्थ्यौँ पहिले, तर त्यो होइन रहेछ। तर येशूमा मात्रै मुक्ति, उद्धार छ भन्ने कुरो चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँले अनि तपाईँको परिवारले भनेर धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छ। अनि म यो सुन्दै गर्नुहुने मेरा प्रिय आदरणीय दर्शक महानुभावहरूलाई, म यो श्रोता वृन्दहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि प्रभु येशूलाई ग्रहण गर्नुभयो भने, प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ। तपाईँको जीवन पहिलेको जस्तो जीवन हुने छैन, तपाईँको जीवन भिन्नै किसिमको जीवन हुनेछ।
र तपाईले मुक्ति उद्धार पाउनुहुनेछ, नयाँ जीवन पाउनुहुनेछ, तपाईको जीवन परिवर्तन हुनेछ, तपाईको घर परिवार परिवर्तन हुनेछ। तपाईको जीवनलाई देखेर धेरै मानिसहरूले आशिष पाउनेछन्। तपाईको जीवनलाई देखेर मानिसहरूले उद्धार मुक्ति मात्रै पाउने होइन, तपाई अरूहरूको निम्ति आशिषको कारण बन्न सक्नुहुन्छ। अनि म यही सन्देश तपाईलाई बाँड्न चाहन्छु, यही सन्देश म तपाईलाई भन्न चाहन्छु। तपाईले येशूमा विश्वास गर्नुभयो भने तपाईले मुक्ति पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ। परमेश्वरमा मात्रै मुक्ति छ, परमेश्वरमा मात्रै उद्धार छ, परमेश्वरमा मात्रै छुटकारा छ। रोग बिमारहरू पनि निको हुन्छन्, आत्माका बिमारहरू निको हुन्छन्, मानसिक बिमारहरू निको हुन्छन्, शरीरका बिमारहरू निको हुन्छन्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। धन्यवाद।